हेलो साथीहरू, हामी लेसन 6 मा आइसकेको छौँ। लेसन 6 लाई भनिन्छ दाई रुक्खा। दाई रुक्खा हामी लेसन 6 मा आइसकेका छौँ। 6 लेसन आज हामी पढ्दैछौँ। आज हामीले नयाँ पार्टिकल ओ पार्टिकल पढ्दैछौँ। ओ पार्टिकलको त्यस्तो खासै उच्चारण हुँदैन है, खासै अर्थ हुँदैन, तर पछाडि काम भइरहेको छ भने, यदि काम भइरहेको छ भने काम भइरहेको ठाउँमा ओ पार्टिकल लाग्छ है। यो सबै काम भइरहेको छ। हेर्नुहोस्, योमिमास भनेको पढ्छु, खाइमास भनेको किन्छु, ताबेमास भनेको खान्छु, सिमास भनेको गर्छु, यासुमिमास भनेको बिदा बस्छु, मिमास भनेको हेर्छु, सुइमास भनेको तान्छु, किकिमास भनेको सुन्छु, नोमिमास भनेको पिउँछु, आइमास भनेको भेट्छु, मोचिमास भनेको बोक्छु, या बोक्ने काम भइरहेको छ, भेट्ने काम भइरहेको छ, किन्ने काम भइरहेको, पढ्ने काम भइरहेको छ नि। यो काम भइरहेको ठाउँमा चाहिँ खुसुक्क भनेको चाहिँ खुसुक्क, तपाईँले मात्रै सुन्नुहोस् है। यो काम भइरहेको ठाउँमा चाहिँ ओ पार्टिकल लाग्छ, ओ पार्टिकल लाग्छ है त। ओके ओके ओके। ल हेर्नु के काम भइरहेको, किताब होन भनेको किताब, तामाको भनेको अन्डा, ओचिया भनेको ग्रिन टी, भिडियो भनेको भिडियो, ओसाके भनेको रक्सी, बेङ्क्यो भनेको अध्ययन, खाबाङ भनेको झोला, तामागो भनेको चुरोट, राजियो भनेको रेडियो। अब यो के के काम भइरहेको छ त पहिला त्यो हामी जानौँ है त। ओके, अब यहाँ पढ्ने काम भइरहेको छ, के पढ्नुहुन्छ त? अब होन ओ योमिमास भन्यो भने किताब पढ्छु हुने भयो, बुझ्नुभयो त? किताब पढ्छु भन्दाखेरि होन ओ योमिमास, होन ओ योमिमास भयो भने किताब पढ्छु। अब यो बिचको ओ को अर्थ, अर्थ नपर्दा त गोविन्द गाई भन्छ नि, त्यस्तै केही पनि अर्थ छैन यसको। बस यो लगाउनै पर्छ, फेरि नलगाइकन बोलियो भने मिल्दैन, मिल्दै त मिल्दैन। होन ओ योमिमास। अब किन्छु, खाइमास भनेको किन्छु, होन ओ खाइमास किताब किन्छु, होन ओ खाइमास भन्यो भने किताब किन्छु। अब खान्छु, तामागो ओ ताबेमास, तामागो ताबेमास भनेको अन्डा खान्छु, तामागो ताबेमास भनेको अन्डा खान्छु। ओच्या ओ, ओच्या ओ नोमिमास, कहाँ छ नोमिमास? यहाँ छ, ल हेर्नुहोस्। ओछिया ओ नोमिमास चिया पिउँछु, ओचिया ओ नोमिमास चिया पिउँछु। बिदेओ ओ भिडियो के गर्नुहुन्छ? हेर्नुहुन्छ। मिमास, बिदेओ ओ मिमास भिडियो हेर्छु, हेर्नुहोस्, बिदेओ ओ मिमास भिडियो हेर्छु। बुझ्नुभयो त? बुझ्नु भएको छ? मिनिङ पढ्नु भएको छ नि होइन? मिनिङ सुन्नु भएको छ? ओके, मिनिङ पनि पढ्नुहोस् है। ओसाके ओ नोमिमास, ओसाके ओ नोमिमास, ओसाके पिउँछु। पिउनुहुन्छ ओसाके? पिउनुहुन्छ? पिउनु हुँदैन है। ओसाके ओ नोमिमास रक्सी पिउँछु, ओसाके ओ नोमिमास रक्सी पिउँछु। अब हुन्छ अर्को कता गयो? ओसाके ओ नोमिमास भनेको रक्सी पिउँछु। अब बेङ्क्यो, बेङ्क्यो भनेको त अध्ययन हो। अध्ययन के हुन्छ त? अध्ययन गर्छु हुन्छ। गर्छु भनेको सिमास हो। हेर्नुहोस्, बेङ्क्यो ओ सिमास, बेङ्क्यो ओ सिमास भनेको अध्ययन गर्छु, बेङ्क्यो ओ सिमास अध्ययन गर्छु। कति सजिलो होइन? सजिलो छ नि त, छैन र? छ त। ओके, बेङ्क्यो ओ सिमास भनेको अध्ययन गर्छु। अब खावाङ भनेको झोला हो। झोला के गर्नुहुन्छ? झोला त बोक्नुहुन्छ नि त होइन? हेर्नुहोस् यहाँ मैले बोक्छु, मोचिमास भनेको बोक्छु, खाबाङ हो मोचिमास, खाबाङ ओ, बिचमा चाहिँ ओ पार्टिकल कम्पलसरी छ है। के छ? जहाँ पनि यता बिच पछाडि केही काम भइरहेको छ भने कामको अगाडिपट्टि ओ पार्टिकल लगाउनुहोस् है। ओके ओके, खाबाङ ओ, खाबाङ ओ मोचिमास, खाबाङ ओ मोचिमास भनेको किताब बोक्छु, किताब के गर्छु? बोक्छु। ओके, अब ताबाको ओ, ताबाको भनेको के हो? चुरोट। चुरोट के गर्नुहुन्छ? चुरोट खानुहुन्छ कि बोक्नुहुन्छ कि लिनुहुन्छ कि पौडिनुहुन्छ कि के गर्नुहुन्छ? चुरोट तान्नुहुन्छ। ओके, तान्नुलाई सुइमास भनिन्छ। सुइमास, सुइमास, सुइमास कहाँ छ? यहाँ छ, ल हेर्नुहोस्।
ताबाको हो सुइमास भनेको चुरोट तान्छु। ताबाको हो सुइमास, चुरोट तान्छु। बुझ्नुभयो? बुझ्नुभएको छ? छ? ओके, एक लाइक गर्नुहोस्। त्यसपछि बिदे हो, राजियो, राजियो हो। अब रेडियो के गर्नुहुन्छ त? रेडियो हेर्नुहुन्छ? रेडियो तान्नुहुन्छ? हुँदैन नि होइन? रेडियो सुन्नुहुन्छ। रेडियो त सुन्ने चिज हो नि त, समाचार। यो रेडियो नेपाल हो, तपाईँ सुन्दै हुनुहुन्छ, 7 बजेको समाचार भन्छ नि, त्यो सुन्दै हुनुहुन्छ नि त होइन? त्यही भएर यहाँ सुन्नु छ क्या, सुन्छु छ, किकी मास छ होइन? राजियो ओ ओ ओ हेर्नुहोस् है, राजियो ओ किकी मास भनेको रेडियो सुन्छु। ओके, यस, राजियो ओ किकी मास भनेको रेडियो सुन्छु। अब तपाईहरुलाई म एउटा कुरा नयाँ सिकाउँदैछु आज, के के भन्दाखेरि यो मास त हामीले पढेका थियौँ, मासेन पनि हामीले पढेका थियौँ, हो? यस, हो, हो कि होइन भन्नुहोस् त? हो। मास भनेको छ अथवा छु हो भने मासेन भनेको दिन अथवा दैन हो। अब योमिमास भनेको पढ्छु हो भने योमिमासेन भनेको पढ्दिन हो। ओके, हो, हो। अब हामीले आज पढ्दैछौँ मासेनका र मास्यौका, यो दुईटा नयाँ फर्म पढ्दैछौँ हामीले। मासेनका भनेको हुन्थ्यो कि, पढिदिनु हुन्थ्यो कि होइन? अब यहाँ हामीले योमिमास छ भने योमिमासेन हुन्छ, योमी मासेन। अब योमिमासेनका भयो, योमिमासेनका भनेको के हो भने पढिदिनु हुन्थ्यो कि, पढिदिनुहुन्छ कि, हुन्थ्यो कि, पढिदिनुहुन्छ कि, पढिदिनुहुन्छ, पढिदिनुहुन्छ कि भनेको है। यसरी योमिमासेनका भनेको। अब योमी पढिदिनुहुन्छ कि भन्दा योमिमासेनका भयो, मास हटाउने मासेनका लगाइदिने, बुझ्नुभयो? मास हटाउने मासेन लगाइदिने, नेगेटिभ हुन्छ है। योमिमास भनेको पढ्छु, योमिमासेन भनेको पढ्दिनँ। हामीले 4 लेसन 5 लेसनमा पढिसकेका छौँ मास मासेन भन्ने, छ कि छैन? छौँ नि होइन? ओके, मास मासेन मासिता मासेन देसिता भन्ने हामीले पढिसकेका छौँ। अब यहाँ फेरि नयाँ के आयो? मास मासेन मासेनका मास्यौका, मास्यौका है। मासेनका पढौँ पहिला, मासेनकालाई सिकौँ है। अब योमी मासेनका पढ्थ्यौ कि होइन? पढे हुन्थ्यो कि होइन? अब खाइ मास्यौका किने हुन्थ्यो कि? खाइ मासेनका भनेको किने हुन्थ्यो कि, किने हुन्थ्यो कि? अब ताबे मास्यौका खाए हुन्थ्यो कि? अब तपाईँले ठ्याक्कै खानुहोस् पनि भन्न सक्नु भएन होइन, खानुहोस् पनि भन्न सक्नु भएन, अब नखानुहोस् पनि भन्नु भएन। त्यही भएर तपाईँले भन्नुभयो कि ताबे मासेनका खाए हुन्थ्यो कि, खाए हुन्थ्यो कि भन्नुहुन्छ होइन? ओके, ताबे मासेनका सी मासेनका गरे हुन्थ्यो कि? यासुमी मासेनका बिदा बसे हुन्थ्यो कि, बिदा बसे हुन्थ्यो कि? यासुमी मासेनका बिदा बसे हुन्थ्यो कि? मासलाई हटाउनुहोस्, मासेनका जोडिदिनुहोस्। ओके, अरू केही पनि गर्नु छैन के यहाँ, हनुमानले जस्तै पहाड बोकेर हिँड्नु छैन हामीलाई, बस मासलाई हटाउने हो, मासेनका जोडिदिने हो, सजिलो छ त। मिमास भनेको हेर्नु हो, अब हेर्छु हो, अब मासेनका फर्ममा लैजानुहोस् मिमासलाई, मिमासेनका हेरे हुन्थ्यो कि, हुन्थ्यो कि? ओके, सुइमास भनेको तान्नु हो, अब सुइमासेनका बनाउनुहोस्, सुइमासेनका, सुइमासेनका, सुइमासेनका ताने हुन्थ्यो कि? अब नोइमास भनेको पिउनु हो, नोइमासेनका बनाइदिनुहोस्, नोइमासेनका बनाइदिनुहोस्। ओके, बनाउनु सक्नुहुन्छ? सक्नुहुन्छ? अब ल बनाउनुहोस् त। आइमासलाई के भन्ने ल भन्नुहोस् त? मासेनका फर्ममा आइमासलाई के भन्ने? आइमास भने भेट्नु हो। अब भेट्नुलाई के भन्ने? मासेनका फर्ममा मास हटाएर मासेन लगाइदिनुहोस्, भन्नुहोस्, भन्नुहोस्, कति अल्छी गरे हो। यस, मा आई मासेनका, आई मासेनका भनेको भेटे हुन्थ्यो कि होइन? मोची मासेनका भनेको भोकै हुन्थ्यो कि?
ओके, मोचिमासेनका भनेको बोक्यो हुन्थ्यो कि। मासेनका फर्म पनि हामीलाई आइसक्यो, मासेनका भन्ने फर्म पनि हामीलाई आइसक्यो। यसमा के गर्ने? मासलाई हटाउने, मासेनका फर्ममा मासलाई हटाउने, मास माइनस मासेनका प्लस, मासलाई हटाउने मासेनका जोड्ने। ओके, सूत्र हो के हो? मास माइनस मासेनका प्लस, नयाँ सूत्र है। मासलाई हटाउने मासेनका जोडिदिने। नोमी मास छ भने यो मासलाई हटाउने मासेनका जोडिदिने, नोमी मासेनका हुन्छ। मासेनका भनेको पिउँ कि भन्ने हुन्छ है। ओके साथीहरू, ल अब भने हामी फेरि जाँदैछौँ औ कि मास्यौ, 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 मास्यौ भनेको औ, औ है। जस्तै तपाईँ र म दुईजना छौँ, दुईजना छौँ भने हामीले सँगै, अब म एक्लै छु भने के भन्छु, अब म पिउँछु भन्छु होइन। अब दुईजना छौँ, दुईजना सँगै दुईजनाले पिउनु पर्यो अथवा दुईजनाले खानु पर्यो। अब तपाईँ र म सँगै छौँ भने खानु पर्यो भने के भन्छ, ल खाउँ खाउँ सुरु गरौँ भन्छु नि मैले, भन्छौँ नि हामीले। हो त्यस्तै हो यो औ मास्यौ, मास्यौ, मास हटाउने मास्यौ लगाइदिने, मास मास माइनस मास्यौ प्लस। ओके, मासलाई हटाउने मास्यौ जोडिदिने, के हुन्छ? औ हुन्छ। अब हेर्नुहोस्, यो मिमास छ, यो मिमासलाई मास्यौ फर्ममा लाँदाखेरि यो मिमास्यौ, यो मिमास्यौ भनेको पढौँ, यो मिमास्यौ भनेको पढौँ। हेर्नुहोस्, यो मिमास छ, मासलाई हटाएर मास्यौ लगाएको छ, मास्यौ भनेको पढौँ, यो मिमास्यौ भनेको पढौँ। बुझ्नु भएको छ? बुझ्नु भएको छ? छ? बुझ्नेरी भनेको छु है, लेख्नु होला, कपीमा लेख्नु होला, म बुझाइरहेको छु है। यो मिमास छ, यो मिमासको ठाउँमा यो मिमास्यो भयो भने पढौँ हुन्छ, बुझ्नुभयो? अब खाइमास छ, खाइमासको मासलाई हटाएर मास्यो थप्ने भने के हुन्छ? खाइमास्यो। खाइमास्यो भनेको किनौ है, खाइमास्यो भनेको किनौ, के किन्ने त? अब यहाँ हो खाइमास्यो किताब किनौ, हो खाइमास्यो भनेको किताब किनौ, बुझ्नुभयो? अगाडिका जो सबै लगाउने, पछाडि यो भबहरूलाई चेन्ज गर्ने। यिनी के हुन्? भब हुन्, भब मास फर्म हुन्। मास, मासको दाल, मासको भटमास, भटमास हुन्छ नि, भटमास खायो भने पच्नै गाह्रो हुन्छ, थाहा छ? धेरै खायो भने त्यस्तै हो यो मास भनेको। आज फेरि तपाईँले ध्यान दिएर सुन्नु भने बिर्सिन्छ, धेरै मासहरू हुन्छन्, उस्तै उस्तै हुन्छन् है। योमी मास भनेको पढ्छु, योमी मास्यो भनेको पढौँ। अब खाइमासलाई खाइमास्यो बनायो भने किनौ हुन्छ। यो खाइमास भनेको किन्छु हो, खाइमास्यो भयो भने किनौ हुन्छ। ताबेमास भनेको खान्छु हो, ताबेमास्यो भयो भने खाउँ हुन्छ। ओके, सिमास भनेको गर्छु हो, सिमास्यो भने भयो भने गरौँ हुन्छ। ओके, यासुमी मास भनेको बिदा हो, यासुमी मास्यो भनेको बिदा बसौँ हुन्छ। ओके, मिमास भनेको हेर्छु हो, मिमास्यो भयो भने हेरौँ हुन्छ। अब किकिमास भन्ने हो भने सुन्छु हो, किकिमास्यो भने सुनौ हुन्छ। सुइमास भनेको तान्छु हो, सुइमास्यो भने तानु हुन्छ। अब नोइमास भनेको पिउनु हो, नोइमास्यो भनेको पियो हुन्छ। आइमास भनेको भेट्नु हो, आइमास्यो भयो भने भेटौँ हुन्छ। मोचिमास भनेको बोक्नु हो, मोचिमास्यो भयो भने बोकौँ हुन्छ। अब यहाँ मैले तपाईँहरूलाई यसमा मास्यो, मास्यो फर्म छ, मास्यो फर्ममा इस्योनी, इस्योनी, इस्योनी मास्यो। अब यहाँ जे राख्दा नि हुन्छ तपाईँले, इस्योनी मास्यो छ। अब यहाँ बिचमा के राख्नुहुन्छ भन्नुहोस्? अब योमी राखे पनि हुन्छ, ताबे राखे पनि हुन्छ, सी राखे पनि। इस्योनी योमी मास्यो भयो भने सँगै पढौँ, इस्योनी योमी मास्यो भयो भने सँगै पढौँ। आनातावा नानी योसिमासका, हजुर के गर्नुहुन्छ? म अब तपाईँलाई एउटा प्रश्न सोध्छु।
यो तपाईको प्रश्न भयो, आनातावा नानी ओ शिमासु का? हजुर के गर्नुहुन्छ? आनातावा नानी ओ शिमासु का? हजुर के गर्नुहुन्छ? अब यहाँ भन्नुहुन्छ हजुरले होन ओ योमिमास, किताब पढ्छु। के गर्नुहुन्छ हजुर? होन ओ योमिमास। अथवा ताबाको ओ सुइमास, चुरोट तान्छु। ओसाके ओ नोमिमास, नोमिमास ओसाके, ओसाके ओ नोमिमास, रक्सी पिउँछु। बिदेओ मिमास, भिडियो हेर्छु। राजियो किकिमास, रेडियो सुन्छु। खाबाङ ओ मोचिमास, म झोला बोक्छु। सबैको उत्तर तपाईले प्रश्न हो, आनातावा नानी ओ शिमासु का? हजुर के गर्नुहुन्छ? आनातावा नानी ओ शिमासु का? के गर्नुहुन्छ? ओके, बुझ्नुभयो? बुझ्नुभएको छ? अब यो मास्योका पनि बुझ्नुभयो। इस्योनी मोचिमासका, मोचिमास्यो भनेको इस्योनी भनेको सँगै हो है साथीहरू, सँगै। इस्योनी भनेको के हो? सँगै हो पक्कै पनि। इस्योनी मोचिमास्यो भनेको सँगै बोकौँ। इस्योनी मिमास्यो सँगै हेरौँ। इस्योनी किकिमास्यो सँगै सुनौ। इस्योनी आइमास्यो सँगै भेटौँ। इस्योनी नोमिमास्यो सँगै पियौँ। इस्योनी खाइमास्यो सँगै खाइमास्यो भनेको सँगै किनौँ। इस्योनी यासुमिमास्यो सँगै बिदा बसौँ। बुझ्नुभयो? बुझ्नु भएको छ? इस्योनी भनेको सँगै, मास्यो भनेको औँ, औँ है। ओके, यो पनि तपाईले बुझ्नुभयो आजको लेसनमा। अब तपाईलाई म सिकाउँछु दे पार्टिकल। आनातावा दोको दे, आनातावा दोको दे योमिमासु का? आनातावा दोको दे योमिमासु का? हजुर कहाँबाट पढ्नुहुन्छ, कहाँ पढ्नुहुन्छ? ठाउँको आयो क्या, बाट हुन्छ दे होइन, दे भनेको बाट अथवा मा, तर यहाँ दोको भनेको चाहिँ कहाँ भनेछ नि, कहाँबाट पढ्नुहुन्छ। ओके, आनातावा दोको दे खाइमासु का, योमिमासु का? तपाईँ कहाँबाट पढ्नुहुन्छ, कहाँ पढ्नुहुन्छ? अब तपाईँले उत्तर भन्नुहुन्छ वातासी वा गाक्को दे, गाक्को दे होन ओ योमिमास। म स्कुलबाट किताब पढ्छु, स्कुलमा किताब पढ्छु। बुझ्नुभयो? बुझ्नु भएको छ? छ। ओके, एक लाइक गरिदिनुहोस् बुझ्नु भएको छ भने है, बुझ्ने जतिले लाइक गर्नुहोस्। वातासी वा गाक्को दे होन ओ योमिमास, म स्कुलमा किताब पढ्छु। बुझ्नुभयो? अब पार्टिकलको स्कुलमा किताब पढ्छु, ओ पार्टिकल आएको छ, पढ्ने काम भइरहेको छ, काम भइरहेको छ भने त्यहाँ अगाडि ओ पार्टिकल छ, ठाउँ छ, गाक्को भनेको स्कुल हो, स्कुल भनेको ठाउँ हो, ठाउँको पछाडि दे पार्टिकल लागेको छ। बुझ्नु भएको छ? वा भनेको पार्टिकल हो चाहिँ, वातासी वा वस्तु अथवा म नामको पछाडि कहिले जहिले पनि अथवा नाम वस्तुको पछाडि वा पार्टिकल लाग्छ, काम भइरहेको छ भने दे पार्टिकल लाग्छ र के अरे ठाउँको पछाडि दे पार्टिकल लाग्छ, काम भइरहेको छ भने ओ पार्टिकल लाग्छ। बुझ्नुभयो? बुझ्नु भएको छ? ल, अब म तपाईँलाई सोध्छु है, आनातावा दोको दे सुइमासु का? हजुर कहाँ गएर तान्नुहुन्छ, कहाँबाट तान्नुहुन्छ भनेपछि अब हजुरले भन्नुभयो वातासी वा होतेरु दे, होतेरु भनेको होटेल, वातासी वा होतेरु दे ताबाको सुइमास। अब मैले भन्छु आनातावा दोको दे ताबेमासु का? हजुर कहाँ खानुहुन्छ? वातासी वा उची दे गोहान ओ ताबेमास, म घरमा भात खान्छु।
बुझ्नुभयो? दे पार्टिकल, दे पार्टिकलको प्रयोग पनि जान्नुभयो तपाईँले। तपाईँलाई बधाई छ। आजको क्लासमा तपाईँले धेरै कुरा जान्नुभयो। अब फेरि भन्नुहोस्, आनाता वा, अब भन्नु वातासी वा उची दे राजियो हो किकिमास, म घरमा रेडियो सुन्छु। वातासी वा होतेरु दे बिरु हो नोमिमास, मैले होटेलमा गएर बियर पिउँछु। अब वातासी वा गाक्कौ दे खावाङ हो मोचिमास, मैले स्कुलबाट झोला बोक्छु भन्ने भयो। वातासी वा तावेमास खान्छु, सिमास, अब सिमास गर्छु, के गर्नुहुन्छ? आनातावा दोको दे सिमासका, हजुरले कहाँ गर्नुहुन्छ भन्नु, केही गर्ने। अब वातासी वा गाक्कौ दे साक्का हो सिमास भन्नुहोस्, म स्कुलमा फुटबल खेल्छु। साक्का भनेको फुटबल हो है, साक्का भनेको फुटबल। ओके, साक्का, साक्का काताकानामा हुन्छ है, साक्का भनेको फुटबल। साक्का हो सिमास भनेको म विद्यालयमा फुटबल खेल्छु। ओके, ल इस्योनी, इस्योनी भनेको सँगसँगै, इस्योनी तावे मास्यौका, मास्यौका लगाउनुहोस्। इस्योनी लगाउँदाखेरि सँगसँगै, फेरि सँगसँगै बस्छु भन्ने हुन्छ र? हुँदैन नि, होइन? ओके, सँगसँगै बस्छु हुँदैन, सँगसँगै बसौँ हुन्छ, दुईजना भए पो सँगै हुन्छ, नत्र त म एक्लै हुन्छ नि, होइन र? ओके, ओके, ल आजको क्लास तपाईँलाई यही छ, ओ पार्टिकल र दे पार्टिकल र मास्यौका। मास्यौका भनेको औकी हो, मासेनका फर्म छ, हुन्थ्यो कि अथवा थियो कि भन्ने हुन्थ्यो, होइन? मासेन, मास मासेन तपाईँहरूले पहिले पढिसक्नु भएको छ। ओके साथीहरू, अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। यो भिडियोलाई तपाईँले एक लाइक र एउटा कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ, अर्को लेसनमा भेट्नेछौँ। बाई बाई, सायोनारा।